अनि आज नि परमेश्वरले नियुक्ति गर्नुभएका व्यक्तिहरूको वफादारिता, इमान्दारिता कस्तो थियो आज हामी हेर्नेछौँ। अनि परमेश्वरले नि एउटा व्यक्तिलाई नियुक्त गर्नुभएको छ। अनि आज हामी यर्मियाको पत्र 1 अध्याय त्यसको म 5 पदलाई हेर्नेछु। यसरी भन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ र तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ र मैले तँलाई चाहिँ जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरे। परमेश्वरलाई महिमा होस्। अनि यहाँनिर नि यर्मिया अगमवक्तालाई परमप्रभु परमेश्वरले चाहिँ छान्नुभयो, चुन्नुभयो अनि नियुक्त गर्नुभएको कुराहरू पनि पाउँछौँ। अनि यर्मियालाई परमेश्वरले नियुक्ति गर्नुभयो, उहाँलाई चाहिँ नियुक्ति पत्र भन्छ नि, हो त्यस्तो गर्नुभयो क्या। अनि यर्मियालाई चाहिँ परमप्रभु परमेश्वरले ऊ जन्मिनुभन्दा अगाडि अनि गर्भमा आउनुभन्दा अगाडि परमेश्वरले एक अगमवक्ताको निम्ति चाहिँ उहाँलाई नियुक्त गर्नुभएको थियो। किन नियुक्त गर्नुभयो भन्दाखेरि चाहिँ धेरै अगमवक्ताहरू थिए, धेरैले अगमबानीहरू गरिराखेका थिए, तर हरेक अगमबानी चाहिँ कतिवटा हरेक अगमवक्ताले गरेको अगमबानी चाहिँ सत्य थिएन प्रियहरू। अनि त्यस कारणले गर्दा परमप्रभु परमेश्वरले चाहिँ यर्मियालाई चाहिँ एउटा साँचो हृदय अगमबानी गर्नको लागि सठिक प्रकारको व्यक्तिलाई परमेश्वरले चाहिँ नियुक्त गर्नुभयो। अनि सुरुमा चाहिँ यर्मियाले के भन्छन् भन्दाखेरि चाहिँ उनले म त सानो छु, म बालक छु, म जान्दिनँ प्रभु, म गर्न सक्दिनँ होला भनेर उनले पछि हट्दा हट्दै परमेश्वरले नै प्रेरणा दिनुभयो। अनि परमेश्वरले भन्नुभएको छ कि म बालकै छु भनेर त नभन् है, त बोल्न जान्दिनँ, म त बालकै छु भनेर चाहिँ भन्दछस् होइन, परमेश्वरले भन्नुभएको छ। तर परमप्रभुले मलाई भन्नुभयो त बालकै छु भनेर चाहिँ नभन्, जसका म तँलाई पठाउँछु है, पठाउँछु ती हरेक कहाँ त जानै पर्छ, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। अनि परमेश्वरले चाहिँ यसरी नै यर्मियालाई चाहिँ के गर्नुभयो भने बोलाउनु भयो अनि जन्मसिद्ध नियुक्त गर्नुभयो। जब नियुक्त गर्नुभयो नि यर्मियालाई परमप्रभु परमेश्वरले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ उनलाई चाहिँ एउटा अगमवक्ता, साँचो अगमवक्ता, राष्ट्र राष्ट्रको लागि अगमबानी गर्ने अगमवक्ता नियुक्त गर्नुभएको थियो। यसै गरी उहाँले चाहिँ उहाँ भन्नुहुन्छ कि त जान्दिन नभन्, त बालकै छु भनेर नभन्, म तँलाई जे भन्न लाउँछु त्यही भन्, जहाँ पठाउँछु त्यही जा, म जे गर्छु त्यही गर्नुपर्छ तैँले भनेर चाहिँ नि परमेश्वरले चाहिँ यर्मियालाई भनेको कुराहरू पाउँछौँ। हालेलुया। अनि जन्मसिद्ध बोलावट भएका मान्छे हुन् यर्मिया चाहिँ। अनि यर्मियाले जन्मसिद्ध नै उनको बोलावटलाई चाहिँ उनले लिएर अगाडि बढेको कुराहरू पाउँछौँ। अनि यसै गरी उहाँले नि जन्मसिद्ध, उहाँ एकदमै गर्भमा हुनुभन्दा अगाडि नै उनलाई चाहिँ अगमबानीको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि परमेश्वरले चाहिँ उनलाई छान्नु भएको कुराहरू पाउँछौँ है। अनि यर्मिया 1:5 यशैयाको पत्रमा हामी हेर्छौँ भने 6 अध्यायको 8 र 9 पदमा हेर्दै गर्दाखेरि जब परमप्रभुको मन्दिरमा लगेर चाहिँ नि यशैया अगमवक्तालाई के भन्छ, सरी शमूएललाई चाहिँ राखेको थियो होइन, त्यति बेलामा उनले चाहिँ आवाज सुनेको कुराहरू हामीले पाउँछौँ। अनि उनले चाहिँ आवाज सुनेर चाहिँ अगाडि बढेको छ। हामी पहिलो शमूएललाई हेरौँ भने पहिलो शमूएल 3:10 हेर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, परमेश्वरले चाहिँ नि शमूएललाई बोलाउनु भयो। अनि शमूएललाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भने उनले चाहिँ एउटा अभिषेकको निम्ति चाहिँ बोलाउनु भएको थियो। हरेक व्यक्तिलाई अभिषेक गर्नको निम्ति चाहिँ नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। हालेलुया। अनि यहाँनिर तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ पाउनुहुन्छ है, पहिलो शमूएल 3:10 पदमा है, म यहाँ छु भनेर भने। अनि नियुक्त गर्नको लागि चाहिँ उनले चाहिँ के त राष्ट्रमा चाहिँ एउटा प्रतिनिधित्व गर्नको लागि चाहिँ उनलाई चाहिँ नियुक्त गरेको थियो है। अनि यर्मियालाई चाहिँ परमप्रभु परमेश्वरले किन नियुक्त गर्नुभयो भन्दा चाहिँ अगमवक्ताको निम्ति, अगमबानीको निम्ति नियुक्त गर्नुभयो भने यर्मियालाई चाहिँ राष्ट्रको के भन्छ अगमवक्ता नियुक्त गर्नुभयो। अनि यसै गरी हामीले हेर्छौँ भने शमूएललाई चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्नको लागि राष्ट्रिय स्तरमा नै उनलाई चाहिँ अगमबानी गर्नको निम्ति परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको छ। त्यसै गरी अर्को व्यक्तिलाई नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ, जुन व्यक्ति चाहिँ थिए मोशा। हामीले मोशालाई चाहिँ नियुक्त गरेको कुरा पाउँछौँ। हामी प्रस्थान 3 अध्यायको 4 र पदमा 5 हेर्दाखेरि चाहिँ हामीले पाउँछौँ, 4 पद र 5 पदमा उनलाई चाहिँ नियुक्त गर्दै गर्दाखेरि चाहिँ उनी चाहिँ मिद्यानमा थिए। उनलाई चाहिँ जन्मसिद्ध भन्दाखेरि पनि उनलाई चाहिँ मिद्यानमा गएर परमप्रभु परमेश्वरले चाहिँ बोलाउनु भएको कुराहरू पाउँछौँ। उनी चाहिँ नि आशा हराएको बेलामा परमेश्वरले चाहिँ बोलाउनु भयो। अनि परमेश्वरले चाहिँ उनलाई एउटा इजरायली जातिहरूको निम्ति चाहिँ एउटा नेतृत्व गर्ने अगुवाको रूपमा चाहिँ है नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। हालेलुया। अनि त्यति बेलामा पनि मोसाले के भनेको छ भन्दाखेरि चाहिँ म चाहिँ बोल्न जान्दिनँ, म त लठेप्रो छु, मेरो त मुखै लाग्दैन पनि भनेको थियो। तर परम परमेश्वरले चाहिँ के भन्नुभयो भने तँलाई चाहिँ साथीको लागि म तेरो दाजु हारुनलाई म पठाउनेछु, तर तँ जानै पर्छ, तैँले चाहिँ मैले भनेको कुराहरू गर्नुपर्छ भनेर भन्नुभएको छ है। हामी प्रस्थानको पत्रलाई हेरौँ ल, प्रस्थान 3 अध्यायलाई हामी पल्टाउँ ल। अनि प्रस्थान 3 अध्यायको है म तपाईँहरूलाई पढेर सुनाउने छु ल। प्रस्थान 3 अध्याय त्यसको 4 र 5 पदमा हामी हेरौँ, परमेश्वरको वचनमा लेखिएको छ यहाँनिर उनलाई नियुक्त गरेको कुराहरू। हालेलुया। अनि यहाँनिर 4 र 5 पदमा जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बिचबाट मोसा ए मोसा भनेर तिनलाई चाहिँ बोलाउनु भयो। अनि उनलाई बोलाएर चाहिँ भन्नुभयो, तब परमेश्वरले भन्नुभयो यता नजिकै आइज, तेरो खुट्टाको जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ चाहिँ पवित्र भूमि हो। अनि परमेश्वरले त्यति बेलामा एउटा पवित्र भूमि हो भनेर चाहिँ बोलाउनु भएको कुराहरू पाउँछौँ। हालेलुया। अनि किन बोलाउनु भयो भन्दाखेरि चाहिँ 6 लाख इजरायलीहरूको नेतृत्व गर्नको लागि, 6 लाख इजरायलीलाई डोर्याउनको लागि चाहिँ उनले एउटा ठुलो दललाई नेतृत्व गर्नको लागि एउटा अगुवाको रूपमा चाहिँ के गर्नुभयो, उनलाई चाहिँ नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। हालेलुया। अनि उनले मोसाले पनि के गरे भन्दाखेरि चाहिँ त्यो ठुलो दललाई चाहिँ उनले है डोर्याउँदै होइन, उनले चाहिँ सिकाउँदै अगाडि बढाएको कुराहरू पाउँछौँ हामीले प्रस्थानको पत्रमा हेर्छौँ भने। अनि गन्तीको पत्रमा हेऱ्यौँ भने पनि त्यहाँ हामी पाउँछौँ है, उत्पत्ति, प्रस्थान, लेवी अनि गन्ती। अनि गन्ती 11 त्यसको 16 पदमा हामी हेरौँ ल, गन्ती 11 को 16 र 17 पदमा है। अनि म हेर्नेछु, तपाईँहरूको अगाडि पढ्ने पनि छु। तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीका धर्मगुरुहरू 70 जनालाई जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ, अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँसँगै ती मानिसहरूको भार बोक्ने छन् र तैँले एक्लै बोक्नु नपरोस्। हालेलुया। अनि मोसाले ती व्यक्तिहरू डोर्याउँदै गर्दाखेरि नि त्यहाँ के भयो भन्दाखेरि चाहिँ मोसालाई गाह्रो पर्यो। अनि परमेश्वरले फेरि पनि मोसालाई भन्नुहुन्छ, अब ती इजरायली जातिहरूलाई चाहिँ जो मानिसहरूलाई चाहिँ नायक र अधिकारीहरू छन् तिनलाई, ती व्यक्तिहरूलाई तैँले 70 जना व्यक्तिलाई चाहिँ चुन है। ती 70 जना व्यक्तिहरूलाई चाहिँ म चाहिँ हरेकलाई चाहिँ नायक बनाउनेछु, अनि तैँले बोक्ने भार चाहिँ उनीहरूलाई चाहिँ के हुन्छ, बाँडफाँड होस्। तँमा भएको आत्मा चाहिँ म के गर्नेछु, तिनीहरूमा चाहिँ हालिदिनेछु, अनि तिनीहरूले चाहिँ तेरो भार बोक्न सघाउनेछन्। तिनीहरूले पनि के गर्नेछन्, तेरो भारलाई उठाउनेछन्, तँलाई सहायता गर्नेछन् भनेर परमेश्वरले चाहिँ त्यहाँ भन्नुभएको कुराहरू पाउँछौँ है। अनि जब 70 जनालाई उनले नियुक्त गरे, अनि 70 जनाले चाहिँ के गरे, आफआफ्नो कामहरू, आफआफ्नो भारहरू उनीहरूले बोकेर अगाडि बढेको कुराहरू पाउँछौँ। अनि त्यति बेलामा नि आफआफ्नो तरिकाले उनीहरूले भार बोक्दै गर्दाखेरि चाहिँ मोसालाई चाहिँ सजिलो भयो है। अनि मोसाले चाहिँ त्यो भारलाई चाहिँ अलिकति घटेको महसुस गरे अथवा उनलाई हलुका भएको कुराहरू पाउँछौँ। अनि उनले चाहिँ साथ दिएको कुराहरू छ है। अनि यसै गरी हामीले पाउँछौँ नयाँ नियममा पनि हामीले हेऱ्यौँ भने परमेश्वरको वचनमा है उहाँले चाहिँ 12 प्रेरितहरूलाई चाहिँ छानेको कुराहरू पाउँछौँ। अनि हामी नयाँ नियममा चाहिँ छ कि छैन त, पुरानो नियममा मात्रै नियुक्ति गर्नुभयो, नयाँ नियममा चाहिँ नियुक्ति गर्नुभएको छैन त भन्ने विषयमा आज हामीले हेर्नेछौँ है। अनि पहिलो कोरिन्थीको पत्रलाई म हेर्नेछु तपाईँहरूको माझमा। हामी पहिलो कोरिन्थीको पत्रलाई हेरौँ है, 12 अध्याय त्यसको 28 पदमा, पहिलो कोरिन्थी 12 अध्यायको 28 पदमा म हेर्नेछु। यहाँ यसरी लेखेको छ है, परमेश्वरको मण्डलीमा पहिले प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्नेहरू, वरदान भएका सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। हालेलुया। जब नयाँ नियममा आए नि, अनि परमेश्वरले चाहिँ यहाँ विभिन्न व्यक्तिलाई चाहिँ नियुक्त गर्नुभयो। त्यो अगमबानी बोल्नेहरूलाई, सहायता गर्नेहरूलाई, आश्चर्य कर्म गर्नेहरूलाई होइन, त्यहाँनिर चाहिँ नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। अनि त्यति बेलामा परमेश्वरले पनि के गर्नुभएको छ भन्दाखेरि नयाँ नियममा पनि के गर्नुभयो, अगमवक्ताहरूलाई चाहिँ नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। त्यहाँनिर शिक्षकहरूलाई नियुक्त गरेको कुरा पाउँछौँ। अनि जब यो चाहिँ पावलले यसरी लेखेका छन् कि नयाँ करारमा चाहिँ परमेश्वरका मण्डलीमा है, मण्डलीमा चाहिँ सबैभन्दा पहिलो चाहिँ के त परमेश्वरले दिनुभएको, अनि पहिलो चाहिँ प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक, तब आश्चर्य काम गर्नेहरू र निको पार्नेहरू वरदान भएकाहरू, सहायता गर्ने, प्रशासन गर्ने, विभिन्न भाषाहरू बोल्ने नियुक्त गर्नुभएको कुराहरू हामीले पाउँछौँ। अनि मण्डलीमा पनि परमेश्वरले चाहिँ के गर्नुभयो, त्यहाँनिर चाहिँ नियुक्त गर्नुभएको कुराहरू पाउँछौँ। अनि नयाँ करारको मण्डलीमा सबैभन्दा पहिलो चाहिँ को अरे, प्रेरितहरू। प्रेरितले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मण्डलीलाई जहिले पनि उत्साह दिने काम गर्छ उसले चाहिँ है, दबिएकाहरूलाई अनि उत्साह दिने कामहरू उसले सधैँभरि गरेको कारणले गर्दाखेरि त्यहाँ लडेको ढलेको व्यक्तिहरू चाहिँ उठ्छ। अनि अर्को कुरा चाहिँ शिक्षकहरू, अनि शिक्षकले चाहिँ के गर्छ भने पास्टर अगुवालाई पनि पढाउने काम गर्छ, पास्टरलाई पनि शिक्षा दिने काम गर्छ। अनि अगमवक्ताले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अगमबानी गरेर मण्डलीको सुधारको लागि काम गर्छ उसले चाहिँ। अनि हरेक व्यक्तिले गरेको दोषहरू उसले देखाइदिन्छ, गल्तीहरू देखाइदिन्छ, सुधारको कुराहरू गर्छ अगमवक्ताले। अनि अर्को कुरा पनि छ, हामीले हेर्छौँ भने एफिसी 4:11 र 12 पनि हामी हेरौँ, त्यहाँ एउटा वरदानको विषयमा कुरा गरिएको छ है। म तपाईँलाई एफिसी 4:11-12 पद पनि हेर्नेछु। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। अनि यहाँनिर पनि के भनेको छ भन्दाखेरि चाहिँ उहाँका वरदानहरू चाहिँ यिनै हुन्। अनि बोलाउट सँगसँगै उनीहरूले पाएको वरदानहरू हो। अनि आज अनि बाइबलमा चाहिँ 9वटा वरदानहरू भनेको छ, तर विभिन्न प्रकारको वरदानहरू छ है। मण्डलीमा मान्छेले पाउने वरदान चाहिँ थुप्रै वरदानहरू छ। त्यो वरदानहरू मध्ये चाहिँ 9वटा वरदान मात्रै छैन है। आश्चर्य कर्म गर्ने वरदानहरू, निको पार्ने वरदानहरू, चिन्ह चमत्कारको वरदानहरू होइन, मानिसलाई परमेश्वरले चाहिँ दिनुभएको छ। र आज मण्डलीमा पनि नि परमेश्वरले चाहिँ नियुक्त गर्नुभएको छ तपाईँ र मलाई पनि। हालेलुया। जसरी मोसालाई नियुक्त गर्नुभयो, अनि शमूएललाई नियुक्त गर्नुभयो, अनि यर्मियालाई नियुक्त गर्नुभयो, त्यसरी नै आज नयाँ नियममा आएर चाहिँ नयाँ नियमको मण्डलीका है जति पनि विश्वासीहरू छ, त्यो विश्वासी मध्येबाट नै परमेश्वरले चाहिँ के गर्नुभएको छ, नियुक्त गर्नुभएको छ है। अनि विशेष गरी प्रेरितहरूले चाहिँ उत्साह दिने काम मण्डलीमा गर्नुपर्छ भने सुसमाचार प्रचार, प्रचारक भनेको चाहिँ के हो भने सुसमाचार प्रचार गर्ने, ठाउँ ठाउँमा गएर चाहिँ मानिसहरूलाई प्रभुको निम्ति सुनाउने, उद्धार र मुक्तिको विषयमा सुनाउने व्यक्ति मण्डलीमा चाहिन्छ प्रियहरू है। र आज यो सबै वरदान मिलेर चाहिँ एउटा मण्डली चाहिँ पूर्णतामा आउँछ। हालेलुया। अनि यो वरदानको लागि चाहिँ सबै व्यक्तिले चाहिँ उत्कट इच्छा गर्नुपर्छ, खुसी साथ परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अनि जब मान्छेलाई दिएको जिम्मा, परमेश्वरले गर्नुभएको नियुक्तिलाई चाहिँ कहिले पनि हामीले फेरबदल गर्नु हुँदैन। अनि आज नि तपाईँ र म मण्डलीमा नि प्रेरितको वरदान पाएको व्यक्तिले चाहिँ होइन, प्रेरितीय सेवाकाईले चाहिँ सधैँभरि गर्नुपर्छ। अनि प्रेरितले चाहिँ के गर्छ, उत्साह पनि दिन्छ, उसले ठाउँ ठाउँमा गएर मण्डली स्थापना पनि गर्ने काम गर्छ। अनि एउटा सुसमाचार सुनाउने व्यक्तिले चाहिँ सधैँभरि के गर्छ भने उसले चाहिँ नयाँ आत्माको विषयमा चासो राखिरहन्छ, सधैँभरि उसले चाहिँ सोचिरहन्छ, मैले चाहिँ कसरी मान्छेलाई प्रभुमा ल्याउने, कसरी बचाउने, म बाँचे अरूलाई पनि कसरी बचाउने भन्ने चाहिँ उसलाई चाहिँ के हुन्छ, चिन्ता लागिराखेको हुन्छ। अनि अगमवक्ताले चाहिँ के गर्छ भने मण्डलीमा चाहिँ उसले चाहिँ देखरेख गर्ने काम गर्छ। अनि यो सबै वरदान चाहिँ मिलेर मण्डलीमा अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले चाहिँ कसैलाई थायी रूपमा दिनुहुन्छ, कसैलाई अस्थायी रूपमा पनि वरदान दिएको हुन्छ है। अनि यो वरदान मध्ये कोही व्यक्तिले चाहिँ आजीवन जीवनभरि आफ्नो वरदानहरू चलाइराखेको हुन्छ क्या। अगमवक्ताले अगमबानी गरिराखेको हुन्छ, प्रचारकले प्रचारक गरिराखेको हुन्छ, निको पार्ने वरदान भएको मान्छेले निको पारिराखेको हुन्छ। तर कसैले चाहिँ एकैचोटि मण्डलीको सुधारको लागि त्यहाँनिर अगमवक्ता छैन भने प्रभुले कोही न कोही व्यक्तिलाई आराधना गर्दै गर्दा एकचोटिको लागि उहाँलाई देखाउनुहुन्छ अनि फेरि आउँदैन त्यो वरदान चाहिँ, बुझ्नुभयो नि।
फेरि पाउँदैन। अनि कतिचोटि मानिसले भन्छ कि मैले त वरदान पाएको थिएँ, मेरो वरदान गुम्यो कि क्या हो। यस्तो होइन, तपाईँको वरदान गुमेर होइन, परमेश्वरले चाहिँ कतिचोटि अस्थायी।